स्वागत छ यहाँलाई विश्वादी।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
आज ट्रेड टावरको आइपिओ पनि बारफार भयो। अब यो आइपिओबाट सङ्कलित भएको रकम चाहिँ के केमा इन्भेस्ट गर्नुहुन्छ, कुनै विशेष योजनाहरू?
हाम्रो सर्वप्रथम त सबैभन्दा धेरै रकम लगभग 30 करोड जति चाहिँ हाम्रो लक्ष्मी सनराइज ब्याङ्क र अरू ब्याङ्कहरू र अरू लोनहरू, सर्ट टर्म लोनहरू हाम्रो कम्पनीले लिएको छौँ हाम्रो यो गौशालाको प्रोजेक्ट गर्ने क्रममा। त्यसको सावा र ब्याज भुक्तानीमा हामी प्रयोग गर्नेछौँ। त्यसबाहेक हाम्रो यस होटलमा क्षमता वृद्धिको कार्य पनि अघि बढिरहेछ। हामीले रुम्सहरू थपिरहेछौँ, स्पा फेसिलिटीहरू थपिरहेका छौँ, एउटा रेस्टुरेन्ट पनि ग्राउन्ड फ्लोरमा थप्न गइरहेका छौँ, त्यसको लागि युज हुन्छ। र बाँकी रहेको एउटा सानो रकम लगभग 70 लाख जति चाहिँ हाम्रो थापाथलीको जुन बिल्डिङ छ त्यसको मर्मत सम्भार, जुन एकताका न्युजमा पनि आएको थियो, त्यो भइ पनि सकेको छ। अहिले हामीले आइपिओको रकम पाउनुभन्दा अगाडि नै हामीले त्यो काम सकिसकेका छौँ, त्यसमा हामीले छुट्याएर राखेका छौँ। अब हाम्रो यस कम्पनी चाहिँ हाम्रो अहिलेसम्मको क्यापिटल मार्केटमा नयाँ सेक्टरको रूपमा हामी अगाडि बढेको छौँ। हामी चाहिँ यो लिजिङ सेक्टर भनेर हामी भन्छौँ। यो चाहिँ हजुरको कस्तो छ भन्दा देश विदेश, इभन इन्डियाको कुरा गर्ने हो भने ठुल्ठुलो प्रोजेक्टहरू अब जग्गा महँगो हुँदै गएपछि फिजिबल हुँदैन। हजुरको जग्गा किनेर त्यसले पे ब्याक दिन सक्दैन, क्यापिटल इन्भेस्टमेन्ट पनि जग्गामै ठुलो रकम जाने भएकोले गर्दा लिजिङ मोडलमा काम गर्नुहुन्छ। यो हुँदाखेरि चाहिँ हजुरको प्रोजेक्ट फिजिबल हुने र ठुल्ठुलो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूलाई चाहिँ प्राइभेट सेक्टरले पनि धेरै क्यापिटल इन्भेस्ट नगरिकन र छिटो पे ब्याक गर्नलाई प्रोत्साहन हुने गरेको मोडल हो। हामी यसलाई बुट मोडल पनि भन्छौँ। हाइड्रो पावर पनि बुट मोडलमै चलेको छ र हामीले बुट मोडलमा चाहिँ अब अरू इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स, होटल भयो, कमर्सियल बिल्डिङ्सहरू भयो, बिस्तारै अपार्टमेन्ट्समा पनि जान सकिएला र त्यो बाहेक हजुरको टुरिज्म सेक्टरमा केबल कारहरूदेखि एनी सबै चिज चाहिँ हामी यो बुट मोडलमा गर्ने मोडलमा छौँ। र हाम्रो अहिले निरन्तर हामीले वर्कआउट गरिरहेको प्रोजेक्टहरू चाहिँ एउटा जर्सिङपोमा फार्म हाउसको प्रोजेक्ट हेरिरहेको छौँ। त्यस्तै गरी इटहरीमा एउटा 5 स्टार होटलको प्रोजेक्टको पनि प्लानिङ भएको छ र नगरकोटमा पनि एउटा हजुरको रिजोर्ट भिल्ला जस्तो प्लानिङ पनि हामीले गरिरहेछौँ। अहिले चाहिँ हाम्रो पेपर वर्कको कामहरू अगाडि बढिरहेको छ। त्यसबाहेक पनि अरू कम्पनीहरूसँग हामीले जोइन्ट भेन्चर गरेर हुन्छ कि कसरी सहकार्य गरेर हुन्छ अगाडि बढ्ने सोच छ हाम्रो यस कम्पनीको। अब हाम्रो यस्तो भयो, अब हाम्रो विभिन्न सेक्टर, हामी एउटा मात्रै सेक्टरमा सीमित भएनौँ। थापाथलीको हाम्रो प्रोजेक्ट भनेको कमर्सियल रियल इस्टेट प्रोजेक्ट भयो, अहिले हामी गौशालामा छौँ, यो होटल एन्ड हस्पिटालिटी प्रोजेक्ट भयो। यस्तै गरी विभिन्न सेक्टरहरू, अब फाइनेन्सियल सेक्टरमा लाग्छौँ हामी, अरू टुरिज्म सेक्टरमा लाग्छौँ। अब सबै सेक्टरहरूको आफ्नै जोखिमहरू हुने गइरहेको छ र हामी चाहिँ एउटा अब रिस्क म्यानेजमेन्ट कमिटी पनि एउटा इस्टाब्लिस गरेर हरेक सेक्टरको आफै कसरी जोखिमहरू के के छ र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर एउटा टिमै बनाएर अगाडि बढ्ने प्लानमा छौँ। जस्तो अब होटलको केसमा हेर्नुहुन्छ भने अब कोभिड पश्चात, अब यो कोभिड हुँदाहुँदै हामीले सुरुमा कन्स्ट्रक्सन सुरु गऱ्यौँ। अब त्यसपछि के हो कसो हो भन्ने हामीलाई कन्फ्युजन थियो, त्यस कारणले हामीले यसलाई सुरुमा 50 रुम मात्रै बनाएर अगाडि बढाएको थियौँ यो होटललाई। तर अब कोभिड सक्यो, टुरिज्म बिस्तारै बढ्दै गयो, त्यसपछि हाम्रो टिममा सल्लाह भएर यसलाई होइन डिमान्ड राम्रै रहेछ, यो एरियामा चल्छ भनेर 50बाट हामी 90 रुममा यही प्रपर्टीलाई एक्सपान्ड गर्दै गयौँ। त्यस्तै थापाथलीमा पनि सुरुमा हामीले लिजमा बिक्री गरौँ केही युनिटहरूलाई, हाम्रो क्यापिटल कस्ट लो होस् भनेर, र त्यो पुगिसकेपछि चाहिँ हामीले अहिले इन्टायर जति बाँकी रहेको छ स्पेस त्यसलाई हामीले भाडामा मात्रै दिइरहेछौँ, रेन्ट आउट गरिरहेछौँ, जुनले चाहिँ हाम्रो रिटर्न अन इन्भेस्टमेन्ट अलिकति हाई हुन पुग्छ। सो यसरी हामीले चाहिँ विभिन्न मोडल, स्पेसिफिक यही हो भन्ने छैन, सेक्टर वाइज र सेक्टरभित्र पनि इनोभेटिभ मोडलहरू चलाएर चाहिँ हामीले रिस्क मिनिमाइज गर्न अगाडि बढेका छौँ। हाम्रो यस्तो छ, अब म अहिलेलाई यो नयाँ प्रोजेक्ट हाम्रो होटल भएकोले गर्दा यसकै सन्दर्भमा कुरा गर्छु। हाम्रो यो होटल क्रिस्टल पशुपति चाहिँ हाम्रो ठ्याक्कै पशुपतिको गेट अगाडि छ र यहाँ हामीले एउटा ग्यापलाई ब्रिज गरेका छौँ। छेउमा द्वारिका होटल छ जुन चाहिँ एकदम हाई स्केल अपस्केल होटल छ। त्यो बाहेकको अब गौशाला एरिया भनेर अलिकति लो एन्डको गेस्ट हाउस भनेर मात्रै चिनिने एरिया थियो भने हाम्रो यो प्रपर्टी आइसकेपछि र हाम्रो छेउछाउ अरू पनि यस्तै राम्रो प्रपर्टी एक दुईवटा हामी आइसकेपछि थपिनु भएको छ। यसले गर्दा चाहिँ यो जुन रिलिजियस टुरिज्म छ अनि इभन हजुरको पशुपति अगाडि वेडिङ गर्छु बिहा गर्छु भनेर इन्डियन बोर्डर साइडबाट पनि आउनु भएको छ गेस्टहरू, उहाँहरूलाई केटर गरेर त्यसरी नयाँ जुन चाहिँ अगाडि ट्याप भएको छैन त्यो बिजनेस अपर्च्युनिटी ट्याप गरेर हामी अगाडि बढ्दैछौँ। डिरेक्ट कम्पिटिटर एक दुईजना बढ्दै हुनुहुन्छ, अहिले नयाँ प्रपर्टीहरू छेउछाउ आउनु भएको छ, तर अहिलेको लागि चाहिँ हामी नै लिडमा भएर यो प्रपर्टीमा अगाडि बढिरहेछौँ। त्यसै थापाथलीको केसमा पनि कमर्सियल बिल्डिङ भनेर चाहिँ one of the first commercial building हो हाम्रो काठमाडौँको। त्यस पश्चात धेरै बिल्डिङहरू आउनु भएको छ, त्यसमा पनि हाम्रो फर्स्ट मुभर एडभान्टेज हुनुहुन्छ Vishal group, NIC Asia, British college जस्तो ठुल्ठुलो क्लाइन्टहरू, स्टेबल क्लाइन्टहरू बस्नु भएको छ। त्यही नै हाम्रो कम्पिटेटिभ एडभान्टेज हुन गएको छ अहिलेको दिनमा।
अब ठ्याक्कै त मैले अहिले भन्न सक्दिनँ अब मार्केटले कता के ड्राइभ गर्छ, तर अवश्य पनि हाम्रो जुन यो अब आइपिओको अमाउन्ट आएपछि क्यापिटल रिस्ट्रक्चरिङ गर्छौँ हामी, लोनलाई अलिकति रिस्ट्रक्चरिङ गर्छौँ, त्यसले गर्दा चाहिँ केही न केही प्रतिफल आगामी वर्षमा हामी दिन सक्ने अपेक्षा गरेका छौँ। त्यसमा लगानीकर्ताहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो आइपिओमा 8 गुणा आवेदन पत्र गएकोमा हामी धेरै आभारी छौँ र हजुरहरूको विश्वास र हजुरहरूको समर्थनका साथ हामी एज अ होल कम्पनी नै अगाडि एकदम राम्रोसँग बढ्छौँ भन्ने अपेक्षा गरेका छौँ हामीले। धन्यवाद।